माननीय चित्र बहादुर के.सी, त्यसपछि माननीय शेरबहादुर कुँवर।
सभामुख महोदय, नेपालको इतिहासमा सबभन्दा विवादित र छलफल बहस भएको विषय यो नागरिकता हो। एउटा कुरा यहाँ के भन्न चाहन्छु मैले भने, राज्य व्यवस्था समितिमा त म पनि छु नि, त्यहाँ यति चाँडै एक मतले भनेर हल्ला गरियो, म दङ्गास परेँ। हेर्नुहोस्, त्यस्तो आतुरी किन भयो? दालमा काला है। नेपालको चाहिँ नागरिकताको सम्बन्धमा चाहिँ धेरै लामो छलफल भएको छ नि, धेरै बहस भएको छ नि। हामीले चाहिँ वंशजको नागरिक हुनको लागि आमा पनि वंशजको हुनुपर्छ, बाउ पनि वंशको हुनुपर्छ भन्ने कुरा यसपालिमा भने होइन नि। त्यो चाहिँ राज्य व्यवस्था समितिको त्यसभन्दा पहिलेको विधेयकको के हालत भयो यहाँ आएर, ल भन्नुहोस्, कसरी रोकेर राखिएछ। त्यसो हुनाले यहाँ मुख्य कुरा के हो भने, आमा चाहिँ यदि वंशजको छ, बाउ वंशजको छैन भने पनि उसलाई वंशजको नागरिकता दिने त्यसबाट जन्मेकोलाई। यस्तो खुला बोर्डर छ, हामीलाई थाहा छैन। बाउले 10 वर्ष 15 वर्षपछि नागरिकता पाउने, छोराले पहिले नागरिकता पाएर राज्यको विभिन्न तहमा गएको। अनि यहाँ त यो के हो? हामीले तपाईँको चाहिँ नि कुनै चाहिँ नेपाली खास नागरिकले नागरिकता पाउन हुन्न भन्ने हो कि विदेशीलाई नागरिकता दिन हुन्न, यति सस्तो गराउन हुन्न भन्ने जोड हो। त्यसो भएको हुनाले जसलाई तपाईँको चाहिँ नागरिकता दिनुपर्छ, वंशजको नागरिकताको आफ्नै प्रक्रिया छ। नेपाल जस्तो ठाउँमा जहाँ खुला बोर्डर छ, अस्ति पनि यहाँ कुरा आयो नि त, नेपाललाई विकास गर्न नसके चीन, अमेरिका, त्यसपछि भारतमा चाहिँ विकास गर्न दिनुपर्छ भन्ने स्वर आएन। त्यसका पछाडि हामीले बुझ्दैनौँ कुरा। त्यस कारणले आज यहाँ धेरै मान्यहरू रमाएको देख्दा मलाई के आश्चर्य भयो भने, समस्या त तपाईँको चाहिँ नेपालीले नागरिकता पाउनको लागि समस्या हो र समस्या चाहिँ विदेशीलाई वंशजको नागरिकता दिने कि नदिने भन्ने कुरा हो। यो आजको लडाइँ होइन, यो हिजै पञ्चायत कालदेखि राजाका पालादेखि नै यो चाहिँ लड्दै आएको। एकाथरीको सुर के हो भन्दाखेरि त म चाहिँ विदेशी भए पनि उसलाई घुमाएर फिराएर तपाईँको चाहिँ वंशजको नागरिकता दिनुपर्छ भन्ने ट्रेन एउटा, र तपाईँको चाहिँ वंशजको नागरिकता दिनको लागि आमा र बाउ दुइटै वंशजको हुनुपर्छ। यदि तपाईँको चाहिँ बाउको पत्ता लागेन भने आमाबाट दिने नागरिकता अङ्गीकृत हुनुपर्छ। अस्ति राज्य व्यवस्था समिति के भयो भने, यदि त्यो पछि त्यो झुटो ठहर्यो भने जाँचबुझ गरेर फेरि त्यसबाट वंशजको दिएकालाई अङ्गीकृत दिने भन्ने त्यस्तो कुरा नि आयो त्यहाँ। त्यस्तो कुरा हुन्छ? हामीले कसैलाई एकचोटि वंशजको दिइसकेपछि अब त्यहाँ उजुर बाजुर पऱ्यो, मुद्दा चल्यो, त्यसपछि त्यसको छानबिन गरेर त्यो वंशजको पाइसकेकोलाई अङ्गीकृत दिन कति वर्ष लाग्छ भन्छ। हामीले नेपालको शासन, नेपालको कानुन, नेपालका शासकहरूको प्रवृत्ति, मनोवृत्ति हामीले बुझेका छैनौँ। त्यस कारणले यो विधेयकमा जसरी अहिले चाहिँ वंशजको नागरिकता चाहिँ पाउन पर्ने मान्छेले पाउनुपर्छ। यदि वंशजको नागरिकता नपाउनेले त अङ्गीकृत नागरिकता पाउँछ नि त। त्यसलाई तपाईँको चाहिँ नि वंश अङ्गीकृत पाउनलाई त्यसले चाहिँ केही नपाएको भनेर यसरी जुन वातावरण बनाइएछ, यो राष्ट्रियताको पक्षमा छैन, नेपाल राष्ट्रको पक्षमा छैन। त्यस कारणले यहाँबाट पास भइसकेपछि त्यो ऐन बन्छ। सजिलै प्रेम सुवालजीले भन्नुभयो नि त, नेपालमा 1 करोडले विदेशी नागरिकता पाएको छन् भनेर।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यस कारणले यसमा खेलबाड हुने, कसैलाई यो काम गरेर त म चाहिँ राम्रो शुभ सन्देश पठाउने दृष्टिकोणले हामीले राजनीति नगरौँ, शासन नगरौँ। धन्यवाद।